दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। महाकाली सन्धिमा राष्ट्रघात भएन, नागरिकता विधेयकमा राष्ट्रघात भएन, एमसीसी सम्झौतामा राष्ट्रघात भएन, माथिल्लो कर्णाली सम्झौतामा राष्ट्रघात भएन, अरुण तेस्रो सम्झौतामा राष्ट्रघात भएन, पश्चिम सेती सम्झौतामा राष्ट्रघात भएन। अनि बालेन शाहले आफू प्रधानमन्त्री भएपछि जब भारतसँग सीमा विवादका सवालमा संवाद हुँदै गर्दा नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, यो कुरा म प्रधानमन्त्री भइसकेपछि जानकारी पाएँ भनेर बोल्दाखेरि राष्ट्रघात भयो। केपी ओलीले देखेको राष्ट्रघात यही हो, प्रचण्डजीले देखेको राष्ट्रघात यही हो, गगन थापाले देखेको राष्ट्रघात यही हो। यी धुरन्धर राजनीतिका नेताहरू जसले लामो समयसम्म सत्ताको बागडोर सम्हाल्दै आए, यिनीहरूले राष्ट्रघातको परिभाषा यसरी बुझेका रहेछन्। अनि यिनीहरूले राष्ट्रघात नगर्ने त कुरै भएन नि दर्शक। म सबभन्दा पहिले चार पटक यो देशको प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले प्रधानमन्त्री बालेन शाहमाथि राष्ट्रघातको आरोप लगाएर बोलेको एउटा भिडियो यहाँहरूलाई देखाउन चाहन्छु।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात।
यसले प्रश्न गर्यो प्रधानमन्त्री बालेन शाहमाथि केपी ओलीले देखेको राष्ट्रघात कस्तो रहेछ। जुन महाकाली सन्धिले गर्दा भारत पक्षले लिपुलेक, लिम्पियाधुरा र कालापानी हमारा है भन्ने आधार पाए, त्यो महाकाली सन्धि पारित गर्न भारत जाने बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको स्वागत भारत पक्षले कसरी गरेको थियो, त्यो स्वागतको दृश्य फेरि तपाईहरुलाई म देखाउन चाहन्छु दर्शक।
Beginning of a new and vigorous phase of diplomatic and economic relations between the Himalayan Kingdom and India. High
Mahakali सन्धि पारित गर्न गएको बेला शेरबहादुर देउवाले पाएको यो स्वागत हो। र केपी ओलीजीले यही महाकाली सन्धि पारित गरेपछि यो महाकाली सन्धिबाट नेपालले वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा गर्न सक्छ, आय आर्जन गर्न सक्छ भनेर नेकपा एमालेको तर्फबाट महाकाली सन्धि अध्ययन कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलको संयोजक केपी ओलीजी हुनुहुन्थ्यो। त्यो कार्यदलले पेश गरेको प्रतिवेदनमा उहाँले लेखिदिनु भयो 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा हुन्छ। यसले प्रष्ट गर्थ्यो कि त्यो महाकाली सन्धि पारित गर्ने सवालमा पहिलो अग्रपंक्तिमा शेरबहादुर देउवा हुनुहुन्थ्यो भने त्यसको ठ्याक्कै पछि मुख्य मतियारको रूपमा केपी ओलीजी हुनुहुन्थ्यो। अनि त्यसपछि बल्ल माधव नेपाल हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि हामीले बारम्बार चर्चा गर्ने गरेका छौँ, पूर्व सभामुख देवराज घिमिरे निर्णायक मत पार्टीभित्र खसाल्ने व्यक्तित्व, अनि त्यसैमा पार्टीभित्रै निर्णायक मत दिने व्यक्तित्व अर्को हुनुहुन्छ ईश्वर पोखरेल, जो महाकाली सन्धि सम्बन्धमा पार्टीभित्र आन्तरिक छलफल चलिरहेको अवस्थामा उहाँ भारत भ्रमणमै जानुभएको थियो। ईश्वर पोखरेलजी उहाँ पनि निर्णायक मत दिन भारतबाट फर्किनु भएको थियो र उहाँ र देवराज घिमिरेजीले वैकल्पिक केन्द्रीय सदस्यको हैसियतबाट पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीजीको मत हाल्ने अधिकार पाएपछि नाटकीय बहुमत पुर्याइएको थियो महाकाली सन्धि पास गर्ने सवाल। अनि यो महाकाली सन्धि पास गर्ने सवालमा जब नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा बहुमत पुग्यो, मध्यरातमा संसद बैठक बस्यो। संसद बैठकमा महाकाली सन्धि पेश गरियो। त्यो संसदको सभामुख हुनुहुन्थ्यो प्रतिनिधि सभाको सभामुख अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी। को को हुन् राष्ट्रघात गर्नेहरू? यी सबै राष्ट्रघात गर्नेहरूले सम्पत्ति विवरण पेश गर्नुपर्छ कि पर्दैन? अहिले बालेन नेतृत्वको सरकारले सम्पत्ति छानबिन तथा अनुसन्धान आयोग गठन गरेको छ। यो आयोगले सबै नेताहरूको सम्पत्ति विवरण माग गरेको छ। म सम्पत्ति विवरण दिन्न, जे गर्छौ गर, मेरो घरमा आगो लगाउने, मेरो सम्पत्तिमा आगो लगाउने अनि मसँग सम्पत्ति विवरण माग्ने, लैजाऊ त्यही घरको खरानी लैजाऊ। हेर्नुहोस् त, चार पटक यो देशको प्रधानमन्त्री भएको व्यक्तिले बोलेको भाषा, यो प्रस्तुतिले के देखाउँछ? अझै पनि उहाँमा उन्मत्त छ अहंकार, त्यो अहंकार अझै पनि प्रस्तुतिमा आइरहेको छ। उहाँ थोरै पनि जिम्मेवारी बोध उहाँमा छैन। त्यो भाद्र 23 र 24 गतेको घटना कसको कारणले भयो? 23 गते 77 जना मारिए, त्यो मारिनुमा मेरो जिम्मेवारी छैन, मैले गोली चलाऊ भनेको होइन, मैले गोली चलाएको होइन, केपी ओलीजीले बारम्बार भनिरहनु भएको छ। त मैले यो विषयमा केपी ओलीजीलाई तपाईँले नै गोली चलाएको हो भनेको छैन, अरू कसैले पनि यस्तो आरोप केपी ओलीजीलाई लगाएको जस्तो।
मैले सुनेको छैन। स्वयं प्रधानमन्त्री बालेन शाहले पनि केपी ओलीजीलाई यस्तो आरोप लगाएको मैले सुनेको छैन। रवि लामिछानेले पनि यस्तो आरोप लगाएको मैले सुनेको छैन। अर्थात् समग्रमा कुनै पनि व्यक्तिले केपी ओलीजीबाट गोली चलाउने आदेश दिइयो अथवा केपी ओलीजीले बन्दुक चलाउनु भयो, त्यसरी मारिए युवाहरू भनेर कसैले भनेको छैन। तर सरकारको नेतृत्व केपी ओलीजीले गर्नुभएको थियो भने त्यो हत्याकाण्डको जिम्मेवार को? सरकारी प्रहरीले हत्या गरे हुन् कि होइनन्? कि कसले गरे हुन्? कुनै विदेशी शक्तिले गरेको हो भने यो शक्तिले गर्यो भनेर खुलासा गरिदिनु पर्यो। यो शक्तिले यसरी गोली चलाएर नेपाली युवाहरूलाई मार्यो भन्ने सन्देश कतैबाट आयो त? आएन। केवल काल्पनिक आरोप लगाइएको छ। बालेन शाहले जेनजी आन्दोलन गरायो, बालेन शाहले सिंहदरबारमा आगो लगायो, बालेन शाहले संसद भवनमा आगो लगायो। जे जति आगजनी भए भाद्र 24 गतेका दिन ती सबै बालेन शाहले आगो लगायो। देशलाई आगो लगाउने राष्ट्रघाती अपराधीहरू, यो खालको आरोप प्रधानमन्त्री बालेन शाहमाथि लागिरहेको। गम्भीरतापूर्वक यदि अध्ययन गर्ने हो भने भाद्र 24 गतेको आगो किन लागेको? आत्मसमीक्षा गर्नु पर्यो नि त, आफ्ना कामहरूको समीक्षा गर्नु पर्यो। केवल भाद्र 23लाई मात्र पनि होइन, भाद्र 23 भन्दा पहिलेका क्रियाकलापहरू सम्झिनु पर्यो। मैले भन्दै आएको छु, धेरै पटक चर्चा गरेको छु कि आफूले गरेका कामहरूको कमसेकम समीक्षा गरौँ। किन जनतालाई चित्त बुझाउने किसिमको काम गर्न सकिएन? त्यसको जिम्मेवार को? बालेन शाह, रवि लामिछाने होइन नि त। जनताले त सडकमा नारा लगाइरहेका थिए, प्रचण्ड विरुद्ध पनि नाराबाजी भएको थियो, केपी ओलीजी विरुद्ध पनि नाराबाजी भएको थियो, माधव नेपालजी विरुद्ध नाराबाजी भएको थियो, शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको थियो, डाक्टर बाबुराम भट्टराई विरुद्ध नाराबाजी भएको थियो। अझ कतिपय नेताहरूका गालामा थप्पड समेत परिसकेका थिए। आफ्नै पार्टीका कार्यकर्ताहरूले आफ्नो गालामा, आफ्नै नेताको गालामा, आफ्नो पार्टीको शीर्ष नेताको गालामा थप्पड बजाएका थिए। किन बजाएका थिए थप्पड? के कारणले बजाएका थिए? त्यो थप्पड नै एउटा सन्देश थियो कि नेताहरूले राम्रो काम गरिरहनु भएको छैन, जनअपेक्षित काम भइरहेको छैन, देशको हितमा काम भइरहेको छैन, त्यसकारण असन्तुष्टि बढिरहेको छ। त्यो असन्तुष्टिको एउटा सामान्य सन्देश मात्र हो गालामा बजिएका थप्पड। झलनाथजीको गालामा थप्पड बजेको थियो, केपी ओलीजीको गालामा थप्पड बजेको थियो, प्रचण्डजीको गालामा थप्पड बजेको थियो। यी सबैका गालामा थप्पड बज्ने बेलामा अरू कसैले गएर पिटेको त थिएन, पार्टी भित्रकै कार्यकर्ताहरूले झलनाथजी र केपी ओलीजीलाई नेकपा एमालेकै कार्यकर्ताले नेकपा एमालेकै कार्यक्रम स्थलमा पिटेका थिए। प्रचण्डजीलाई नेकपा माओवादी केन्द्रको कार्यक्रम स्थलमा थप्पड हानिएको थियो। त त्यो थप्पड हान्नेहरू कुटिए, पिटिए, दण्डित भए, त्यो आफ्नो ठाउँमा छ। के कारणले पिटियौँ हामी भन्ने कुराको समयमा चेत पलाइदिएको भए हाम्रा राजनीतिक पार्टीका नेताहरू पक्कै पनि सुध्रिएर जानुहुन्थ्यो। अहिले पनि स्वीकारोक्ति छैन, त्यो गल्ती कमजोरीको स्वीकारोक्ति भइदिएको भए प्रचण्डजीले अहिले प्रधानमन्त्री बालेन शाहको विरुद्धमा अभिव्यक्ति दिइरहनु भएको छ। किन? आफ्ना अकर्मण्यतापूर्ण कार्यशैलीहरूलाई स्वीकार गर्नु पर्यो नि त पहिले। त्यो स्वीकार गर्ने हो भने कसैलाई गाली गर्नै पर्दैन। त बालेन नेतृत्वको सरकारले उजागर गर्दैछ, धेरै कुराहरू उजागर हुँदैछन्। संसदको रोस्ट्रममा उभिएर बोलेको त्यो अभिव्यक्तिले राष्ट्रघात गर्यो भनेर जो आरोप लागिरहेको छ, मैले अघि चर्चा गरेँ, त्योभन्दा गम्भीर खालका राष्ट्रघातहरू भएका छन्। त्यही सीमा विवाद सम्बन्धमै पनि प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकार रहेको बेलामा के के भए, केपी ओलीजीले नेतृत्व गरेको सरकार रहेको बेलामा के के भए, ती सबै अनुसन्धान हुँदैछन्। भारत पक्ष र नेपाल पक्षको बैठक बसेर ती बैठकहरूबाट नेपाल पक्षले पनि भारतीय सीमा मिचेको रहेछ भनेर दस्तावेजीकरण किन गरियो? कसको पालामा गरियो? बालेन शाहको पालामा गरियो त्यो दस्तावेजीकरण केपी ओलीजीको पालामा किन गरियो? प्रचण्डजीको पालामा किन गरियो? माधव नेपालजीको पालामा किन गरियो? शेरबहादुर देउवाजीको पालामा किन गरियो? अझ बाबुराम भट्टराईजीको पालामा किन गरियो? यी सबै पूर्व प्रधानमन्त्रीहरू सीमा विवाद सम्बन्धमा विशेष जिम्मेवारी हुनुहुन्छ, जो प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमा उभिएर खुलासा गरिदिनु भयो कि म प्रधानमन्त्री भएपछि मात्र जानकारी पाएँ कि नेपालले पनि भारतीय सीमा मिचेको रहेछ। स्वीकारोक्ति मात्र होइन, दस्तावेजीकरण नै गरिएको छ। दर्शकवृन्द, बालेन शाहले संसदको रोस्टरमा उभिएर बोल्ने बेलामा भित्री कुरो खोल्न मात्र विलम्ब गर्नुभयो उहाँले, तर कम बोल्ने अलि धेरै गरेर देखाउने प्रवृत्ति प्रधानमन्त्री बालेन शाहको सबैले बुझेका छन्, स्पष्ट छ। जसको कारणबाट भयभीत छन् नेताहरू, त्रसित छन् नेताहरू। यसले कुन बेला कहाँनिर गएर फेरि के ढटारो हान्ने हो, हामीले गरेका कुकर्महरूको भण्डाफोर गर्ने हो भन्ने कुरामा हाम्रा पुराना राजनीतिक दलका नेताहरू भयभीत हुनुहुन्छ, आतंकित भइरहनु भएको छ। चाहे भ्रष्टाचारको सवालमा होस्, चाहे बिचौलिया राजको सवालमा होस्, चाहे राष्ट्रघात जन्य क्रियाकलापहरूको सन्दर्भमा होस्, उहाँहरूले गरेका सबै रेकर्डहरू छन्। ती रेकर्डहरू सूक्ष्म अध्ययन भइरहेका छन्। एक एक नेताहरू आलो पालो लामबद्ध हुँदै जेल यात्रा गर्नुपर्ने परिस्थिति विकास हुँदैछ, जसको कारणबाट अहिले आत्तिएर हतारिएर प्रधानमन्त्री बालेन शाहमाथि संसदको रोस्ट्रममा उभिएर बोलेको अभिव्यक्तिमा केन्द्रित भएर राष्ट्रघातको आरोप लगाउन दुष्प्रयास गरिएको छ। प्रधानमन्त्री बालेन शाहले त्यसै बोलेका होइनन्। प्रधानमन्त्री बालेन शाहले बोलेको शब्दलाई दर्शकवृन्दहरूले ख्याल गर्नुभएको छैन। नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि जानकारी पाएँ। यो दर्शकवृन्दहरूले सुन्नुहोस्, प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर के बोल्नु भएको थियो, म फेरि दोहोऱ्याएर सुनाउँछु तपाईँहरूलाई।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
के छ त? प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री भएपछि जानकारी पाएँ भन्ने कुरो गर्नुभएको छैन। मिचिएको रहेछ, मिचिएको छ त भन्नुभएको छैन, उहाँको दाबी त होइन। अरू कसैले भन्यो, भारत पक्षले भन्यो कि अथवा त्यहाँ देखिएका दस्तावेजहरूले भने मिचिएको रहेछ, पढेर थाहा पाइयो, जानकारी पाइयो, कसैले भनेर थाहा पाइयो। प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्तिपछि संसदको रोस्ट्रममा उभिएर उहाँले बोलेपछि धेरै पहिले पहिले बनाइएका भिडियोहरू भाइरल बनाइएका छन्, चर्चाको शिखरमा छन् ती भिडियो। अर्थात् 10 गजा क्षेत्रमा घर बनाउन पाइँदैन, 10 गजा क्षेत्रमा खेती गर्न पाइन्न, 10 गजा क्षेत्र भनेको नो म्यान्स ल्यान्ड हो, 10 गजा क्षेत्र भनेको दुवैतिरको निश्चित दूरी कायम गरिएको हुन्छ, त्यो दूरी खाली राख्नुपर्छ, दुवैतिरको सीमाभित्रको दूरी खाली राख्नुपर्छ। तर नेपाल र भारत बीचका ती 10 गजा क्षेत्र पनि खाली छैन, बस्ती छ। भारत तर्फबाट पनि बस्ती छ, नेपाल तर्फबाट पनि बस्ती छ। कतिपय ठाउँमा भारतका जनता नेपाली भूभागतिर आएर पनि खेती गरिरहेका छन्, कतिपय ठाउँमा नेपाली जनता भारतीय भूभागतिर पनि पुगेर खेती गरेका छन्। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा, विशेष गरेर सुस्ता क्षेत्रतिर यो समस्याको रूपमा देखा परिरहेको छ। नदीको बहावको कारणले गर्दाखेरि यो पटक पटक परिवर्तन भइरहन्छ। नदी कटानले अथवा नदीको बहावले सीमा निर्धारण गरिदिन्छ, त्यो नदीको बहावलाई नै सीमा मान्ने गरिएको छ जनताको तर्फबाट। त नेपाली जनताले गरेको खेती जब धान पाकेर स्याहार्नु पर्ने अवस्था आइरहेको हुन्छ, अब बाली स्याहार्ने बेला आयो, धान काट्ने बेला आयो भनेर आफूले खेती गरेको ठाउँमा नेपाली नागरिकहरूले ढुक्क भएर बसेका हुन्छन्। रातारात भारत पक्षबाट अतिक्रमण गरेर खेतबाट धान काटेर धनाधन ओसार्ने गरेका घटनाहरू हामीले बारम्बार विगत वर्षहरूमा सुन्दै आयौँ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू समक्ष किसानहरूको गुनासो पुगेको पनि हामीले सुन्यौँ, समाचार लेख्यौँ हामीले। तर केन्द्र सरकारबाट कुनै किसिमको निर्देशन हुन सकेन, त्यसलाई रोक्न सकिएन, सामान्य पत्राचार समेत हुन सकेन, अनि त्यसलाई राष्ट्रघात भन्न किन सकिएन? विगत कालमा यो अकर्मण्यतापूर्ण कार्यशैलीमा चुर्लुम्म डुबेका नेपालका राजनीतिक दलका नेताहरू जो सधैँभरि विदेशी शक्ति राष्ट्रहरूका सामु लम्पसार पर्दै आए, उनीहरू लम्पसार पर्दै गर्दा राष्ट्रको अहितमा धेरै सन्धि सम्झौताहरू गर्दै आएका छन्। ती गरिएका सन्धि सम्झौताहरूबाट भएका राष्ट्रघातहरूलाई बालेन नेतृत्वको सरकारले सच्याउन पर्ने आवश्यकता छ। यो सबै बुझेका छन् प्रधानमन्त्री बालेन शाह। तत्कालै बुझेकै आधारमा एउटा गीत मार्फत बालेन शाहले भनेका थिए, यहाँ गर्नसम्म गरे, लुट्नसम्म लुटे, सबै गुमाएका छन्, सबै बेचिसकेका छन्, सबै सिद्ध्याइसकेका छन्, अन्तिममा आएर भारततिर फर्केर आ गरिरहेका छन् भन्ने दर्शकवृन्दहरूले बालेन शाहले राजनीतिमा नआउँदै गाएको गीत सुन्नु भएको होला, अथवा काठमाडौँ महानगरपालिकाको मेयर पनि नबन्दै बालेन शाहले गाएको गीत थियो। त्यो सबै नेताहरूको पहिचान बालेन शाहले राजनीतिमा नआउँदै गरिसकेका हुन्, जसको कारणबाट त्यही गीतले बताउँछ। तपाईँहरूलाई त्यो गीत पनि म सुनाउन चाहन्छु, दर्शक सुन्नुहोस्।
ढुङ्गा बन्छ देउता पनि विश्वास त्यो उठेपछि, दिल्लीतिर आ गर्दैछन् रे सिङ्गो देश नै लुटेपछि।
यो गीतले स्पष्ट रूपमा गर्छ कि बालेन शाहले हाम्रा देशका राजनीतिक दलका नेताहरूको राष्ट्रघातजन्य क्रियाकलापहरूको हिसाब किताब पहिले नै गरेर राखिरहेका छन्। धेरै नागरिक छन् यस्ता बालेन शाह जस्ता, जसले नेपालका राजनीतिक दलका नेताहरूको राष्ट्रघात र जनघातको हिसाब किताब गरेर राखेका छन्। राख्ने नै भए, गरेको त्यस्तै छन् त राजनीतिक दलका नेताहरूले, नगर्ने कुरा भएन। मलाई यो राष्ट्रघातको विषयमा बोल्दै गर्दा एउटा घटनाको फेरि चर्चा गर्नुपर्ने आवश्यकता बोध भयो। दर्शक, मैले पहिले पनि एकपटक चर्चा गरेको जस्तो लाग्छ यो विषयमा। जुन बेला प्रचण्ड बेलायतको भ्रमणमा जानु भएको थियो, मैले उहाँलाई भेटेर अनुरोध गर्ने प्रयास गरेको थिएँ, तर उहाँ बेलायत जानुभन्दा पहिले मैले उहाँलाई भेट्न सकिनँ। उहाँ बेलायततिर उड्नुभयो। बेलायततिर उडिसकेपछि उहाँलाई मैले भन्न चाहेको कुरा को मार्फत पुर्याउँ त प्रचण्डको कानमा भन्ने लाग्यो मलाई। नेकपा माओवादी भर्खर भर्खर जनयुद्धबाट आएको थियो, पार्टी विभाजित भएको थिएन, पार्टी एक ढिक्का थियो। अर्थात् मोहन वैद्यजीहरू, बादलजीहरू पनि अर्को पार्टी गठन गरेर जानुभएको थिएन, जसको कारणबाट मैले अब शीर्ष नेतृत्व मध्येको दोस्रो वरीयताको मोहन वैद्यजी हुनुहुन्थ्यो, मोहन वैद्यजीलाई फोन गरेँ मैले। उहाँसँग मेरो संवाद अलि सहज थियो त्यो बेला। मैले तुरुन्त मोहन वैद्यजीलाई फोन गरेर मैले अब किरण दाई भनेर सम्बोधन गर्थेँ उहाँलाई, किरण दाई नमस्कार भनेर भने मैले। ओहो निमकाजी नमस्कार, के छ खबर भनेर उहाँको बडा आत्मीयतापूर्ण संवाद भयो उहाँसँग। एउटा सानो सुझाव मैले प्रचण्डजीलाई राख्न चाहेको थिएँ, तर उहाँ बेलायततिर उडिसक्नुभयो, अहिले त आकाशमै हुनुहुन्छ होला, त्यसकारण दाई मार्फत यो सुझाव पुर्याउँ कि जस्तो लाग्यो मलाई भने मैले। के होला भन्नुहोस् त, मेरो कुरा सुन्न उहाँले चासो राख्नु। अनि मैले भने दाई यो सुगौली सन्धि भारत र नेपालको बीचमा भएको होइन, यो तत्कालीन भारतका ब्रिटिस शासक र नेपालका तत्कालीन शासकहरूको बीचमा भएको हो। यो सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग ब्रिटिस शासकहरूले भारतलाई छोडेर गएका हुन् कि नेपाललाई नै दिएका हुन्? यो विषयमा ब्रिटिस शासकहरूसँग सोध्ने आधिकारिक हैसियत त अहिले प्रचण्डजीसँग छ नि। एकदम गजबको कुरा गर्नुभयो तपाईँले भनेर मोहन वैद्यजीले मलाई प्रतिक्रिया जनाउनु। यही कुरा प्रचण्डजीले बेलायत भ्रमणको क्रममा, सम्भवतः प्रचण्डजी त्यो बेला प्रधानमन्त्री भएकै बेला हो, पहिलो पटक प्रधानमन्त्री भएको बेला बेलायत भ्रमणमा गइराख्नु भएको थियो, जसको कारणबाट मैले मोहन वैद्यजीलाई भने सके त बेलायती महारानीलाई नै भेट्ने कार्यक्रम हुन सक्छ प्रचण्डजीको, यदि भएन भने बेलायतका प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम हुन सक्छ समकक्षीको हैसियतबाट, त्यो भएन भने पार्लियामेन्टमा केही न केही प्रस्तुति होला उहाँको, त्यो केही भएन भने बीबीसी नेपाली सेवामा अन्तर्वार्ता दिन सक्नुहुन्छ उहाँले, अथवा बेलायतमा बस्ने नेपालीहरूको जो माओवादी समर्थित नेपालीहरू हुनुहुन्छ उहाँहरूको कार्यक्रममा सम्बोधन गर्ने अवसर त पक्कै पनि मिल्छ प्रचण्डजीलाई। जुनसुकै कार्यक्रममा अवसर मिल्छ त्यो कार्यक्रममा यो विषयबारे प्रचण्डजीले बोलिदिने हो भने यो सन्देश बेलायती सरकार समक्ष पुग्थ्यो। सरकारैसँग संवाद गर्न सके त धेरै राम्रो, नभए बाहिरका कार्यक्रमहरू मार्फत पनि बेलायती सरकारलाई सन्देश दिने गरिकन तत्कालीन ब्रिटिस शासक र तत्कालीन नेपाल शासक बीचमा भएको सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग टिस्टादेखि काँगडासम्मको भूभाग नेपालले पाउने कि नपाउने, यो विषयमा कस्तो लाग्छ दाइ तपाईँलाई भनेर मैले मोहन वैद्यजीलाई कुरा राखेँ। एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। अब तपाईँलाई पार्टी पद्धति बारेमा थाहा छ, पार्टीको अध्यक्षलाई मैले निर्देशन दिएर यस्तो भन्नुहोस् भन्ने कुरो भएन। अब आउनुभयो, फर्केर आउनुभयो भने पार्टीमा छलफल गरेर निर्णय गरेर यो सुझाव म राख्छु भनेर भन्नुभयो। अनि मैले भने निमकान्त पाण्डेको यस्तो सुझाव छ भनेर प्रचण्डजीलाई कुरो राख्न त सक्नुहुन्छ नि तपाईँले? सकिन्छ, सकिन्छ, त्यो त सकिन्छ। निमकान्त पाण्डेजीले यस्तो सुझाव दिनुभएको छ तपाईँलाई, मसँग कुरा गर्नुभयो, कुरा राख्न सकिन्छ भने राम्रो हुन्थ्यो भनेर चाहिँ म भन्न सक्छु। भनेपछि म हौसिएँ, ल हुन्छ, त्यति भन्दै पुग्छ। प्रचण्डजीसँग मेरो पनि राम्रै थियो सम्बन्ध, उहाँले राम्रोसँग चिन्नुहुन्थ्यो मलाई, सहज पहुँच नभए पनि सम्बन्ध राम्रै हो। युद्धमा जानुभन्दा पहिलेको सम्बन्ध उहाँले नबिर्सिएकै होला भन्ने मलाई विश्वास थियो। अब वैद्यजीले त्यो कुरो उहाँलाई पुर्याउन सक्नुभयो होला, पक्कै भन्नुभयो होला। मलाई वैद्यजीप्रति अविश्वास गर्नुपर्ने कुनै कारण छैन, मैले पछि सोधेको पनि छैन, भन्नुभयो त भनेर। तर प्रचण्डजीले कतै पनि त्यो विषयमा चर्चा गरेको आज पर्यन्त सुनेको छैन। त्यसपछि डाक्टर बाबुराम भट्टराई समक्ष पनि यो विषयमा मैले उहाँ प्रधानमन्त्री नबन्दै कुरो राखेँ। सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग फिर्ता पाउनु पर्ने हो कि होइन? सन् 1950मा नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 8ले त सुगौली सन्धि खारेज भएको ठहर छ त। सुगौली सन्धि खारेज भएपछि त्यो सन्धिबाट नेपालले गुमाएको भूभाग स्वतः नेपालले पाउने होइन र डाक्टर साहब भनेर मैले बाबुरामजीलाई कुरा राखेँ। हो, पक्कै पनि हो। कुरा राख्ने कसले? यो कुरो त सरकारी स्तरमा कुरा हुनुपर्ने हो, ब्रिटिस सरकारसँग पनि र भारत सरकारसँग पनि। तर यो विषयमा कुरा राख्ने यदि शिर ठाडो गराउने कोही नेता छ भने समकालीन नेताहरूमा कि त गिरिजा प्रसाद कोइराला कि त म। त्यही बेला हो डाक्टर बाबुराम भट्टराईले मलाई भन्नुभएको।
त्यो सँगसँगै डाक्टर बाबुराम भट्टराईले 2-4 दिनपछि सुस्ता क्षेत्रमै पुगेर सुगौली सन्धि खारेजीको कुरा उठाउनु भएको थियो। त्यही बेला सुस्ता क्षेत्रमै पुगेर सुस्तामा अतिक्रमित नेपाली भूभाग बारेमा नेपाली जनताबाट गुनासो सुनेपछि उहाँको पनि मन चसक्क छोयो सायद। उहाँले त्यो बेला प्रतिक्रिया जनाउनु भएको थियो, सुगौली सन्धि खारेज हुनुपर्छ, सन् 1950 को सन्धिको धारा 8 को व्याख्या गरिनुपर्छ भनेर सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो। त्यो बेलाको भिडियो हामीले यदि खोजेर सुन्ने हो भने अहिले पनि पाउन सक्छौँ दर्शक। त्यसले गर्दा अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहले पटक पटक बोलेको कुरा हो, लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद के हो त? यो विवादको सुरुवात कहाँबाट भयो भनेपछि केपी ओलीजी, माधव नेपालजी, शेरबहादुर देउवाजीहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो, अर्थात् महाकाली सन्धिको परिणाम हो। यसमा गिरिजा प्रसाद कोइरालाजी पनि विशेष रूपमा जिम्मेवार हुनुहुन्छ, दोषी हुनुहुन्छ। तर प्रचण्डजीहरू युद्धमा हुनुहुन्थ्यो त्यो बेला, भर्खर भर्खर युद्धमा जानुभएको थियो। त्यो युद्धको पनि त्रास थियो यतातिर। त्यो महाकाली सन्धि पारित गर्दा महाकाली सन्धि विरुद्धमा माओवादी कित्ता पनि सडकमा उत्रिएको थियो, सडकमा नाराबाजी गरेको थियो। त्यो नाराबाजीका बीच नेपालका पुराना राजनीतिक दलका नेताहरू महाकाली सन्धिमा लम्पसार पर्न कति हिचकिचाएन। त्यो नेकपा एमालेका कार्यकर्ताहरू त्यो बेला केपी ओली, माधव नेपालहरूले गरेको राष्ट्रघातको विरोधमा किन बोल्न सकेनन्? त्यही कारणले गर्दाखेरि नेकपा एमाले विभाजित भयो, नेकपा माले गठन भयो। त्यत्रो जोखिम मोलेर पार्टी विभाजनसम्म गर्न पुगे वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली, साहना प्रधानहरू। उहाँहरूलाई केपी ओली र माधव नेपालले मिलेर साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नु। यत्रो घटना हुँदाखेरि मौन रहेका नेकपा एमालेका कार्यकर्ताहरू अहिले नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि मात्र जानकारी पाएँ भनेर प्रधानमन्त्री बालेन शाहले बोल्दाखेरि राष्ट्रघात देख्ने यो चमेरे प्रवृत्ति हो। हद दर्जाको चाकडीको नमुना हो यो। नेतालाई खोपीको देवता बनाउने यो असाध्य डरलाग्दो प्रवृत्ति हो। यो आफ्ना नेताहरूलाई वस्त्रविहीन बनाएर सजी सजाउ देख्ने नाङ्गो बादशाहको कथा जस्तै हो। त्यसले गर्दा योभन्दा बढी यो विषयमा चर्चा गरिरहनु पर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्दैन दर्शक। त्यसैले नेताहरूले अहिले प्रधानमन्त्री बालेन शाहका सानातिना अभिव्यक्तिहरू जे आइरहेका छन् ती अभिव्यक्तिहरूमा निकै गहिरो चासो राख्नुको मतलब रहस्य छ। त्यो रहस्य भनेको मैले अघि भने कि नेताहरूलाई अब जेल जाने दिन नजिक आउँदैछ भन्ने त्रासले सताइरहेको छ। जो सम्पत्ति विवरण छानबिन आयोगमा पेश गरिँदैछ, म विवरण पेश गर्दैन, जे गर्छौ गर भनेर केपी ओलीजी कराउनु भयो। यो कराउनुको उहाँले विवरण पेश गर्नै पर्दैन, उहाँको सबै विवरण छानबिन समिति समक्ष पुगिसकेको छ, आयोग समक्ष पुगिसकेको छ। त्यो उहाँले इमान्दारिता साथ आफ्नो सम्पत्तिको विवरण पेश गर्नुहुन्छ कि गर्नुहुन्न, त्यति मात्र हो चासोको विषय। आयोगको चासोको विषय त्यति हो। प्रचण्डजीले इमान्दारिता साथ सम्पत्ति विवरण पेश गर्नुहुन्छ कि गर्नुहुन्न, शेरबहादुरजीले त्यही हो, गगन थापाजीले त्यही हो, सबै जीहरू जसले यो 36-37 वर्षसम्म यो देशलाई लुट्नुभयो, यो देशलाई कंगाल बनाउनु भयो, नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाउनु भयो, विदेशकै नागरिक बन्न बाध्य बनाउनु भयो र नेपालमा विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने खुकुलो वातावरण बनाउनु भयो। असाध्यै राष्ट्रवादी काम गर्नुभयो तपाईँहरूले। यसको पुरस्कार तपाईँहरूले पाउनै पर्छ, तपाईँहरू जेलमा लामबद्ध हुनै पर्छ। के थियो त्यो? नागरिकता विधेयक बनाएर जन्मको आधारमा विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने काम राष्ट्रवादी काम थियो, देशभक्ति काम थियो। अलिकति आत्ममन्थन गर्नुहोस् त। प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी, तपाईँहरूले बनाएको विधेयक हो त्यो। त्यो विधेयक राष्ट्रवादी असाध्यै देशभक्ति भावनाले ओतप्रोत भएर बनाइएको विधेयक थियो त्यो नागरिकता सम्बन्धी ऐन। सबैले आत्ममन्थन गर्नुहोस्, आफ्ना गल्तीहरू महसुस गर्नुहोस्, आफ्ना गल्तीहरू महसुस गर्दै त्यसको दण्ड हामीहरूले भोग्नुपर्छ भनेर स्वीकार गर्नुहोस्, तपाईँहरू सहमति जनाउनुहोस् र त्यसको निम्ति तयार हुनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त।